हेलो साथी हो, सन्चै हुनुहुन्छ? ल म आज तपाईँहरूलाई अस्ति मैले उता घरमा भएको सेरेना जातिको माउरीको हल्का भिडियो क्लिप राखेको थिएँ। आज यो मेरो एउटा दुईवटा तिनवटा मेलिफेरा जातिको पनि छ। मैले यो पनि किनेर लिएर आएको आफूले ट्राई गर्नको लागि। अब यसमा माउरीको चहलपहल राम्रै छ। म तपाईँहरूलाई अब यसको चाहिँ हल्का म क्लिप बनाएर तपाईँहरूलाई म देखाउँछु है। अब यो चाहिँ मेरो तिनवटा घार छ, हेर्नुहोस् है। यो एउटा देखिरहनु भएको छ, यो एउटा होइन, त्यसपछि अर्को यो, अनि त्यसपछि यो तिनवटा छ। अब चाहिँ यो म घार निरीक्षण गर्न गइरहेको छु है साथीहरू। यहाँ के छ कसो छ एकचोटि राम्रोसँग यसलाई चेक गर्नु पर्यो। यहाँ माउरीको चहलपहल त राम्रै छ। अब यसमा चाहिँ के कति मह बनाएको छ। अब यसलाई एकचोटि मैले विभाजन गरिसकेको घार हो, फेरि अब विभाजन गर्न मिल्ने भए पनि यो टाइममा त गर्न मिल्दैन। अब त्यही पनि कुमारी रानी निस्किसकेको छ यसमा चाहिँ। म हल्का सेफ्टी अपनाएर चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है त गाइस। यहाँको चाहिँ म ट्राई गर्दैछु यो घार हेर्नको लागि। यो घारमा चाहिँ के छ कसो छ, वर्कआउटहरू कस्तो गरेको छ। बेला बेलामा घार खोलेर हेरिराख्नुपर्छ, कहिलेकाहीँ मौसुलीहरूले साङ्लाहरूले पनि दुःख दिइरहेको हुन्छ, भित्र छिरिरहेको हुन्छ। मैले लगभग यो घार नखोलेको 4-5 दिन भइसकेको छ। अब हेरौँ साथी हो। ओके त कन्टिन्यू है त भिडियो। यो लगाइसकेपछि चाहिँ फेसमा चाहिँ एलर्जी, जो कोही प्रायः मान्छेलाई चाहिँ फेसमा एलर्जी हुने भएको भएर चाहिँ यो लाउनु पर्ने हो, नत्र खासै यो लाउनु पनि आवश्यकता छैन। अर्को माउन्ट जस्तो यो छुच्चो त हुँदैन, तैपनि इनकेस कारणवश हामीले चाहिँ यो घार खोल्दाखेरि यिनीहरूलाई के दखल पर्न गयो भने चाहिँ यिनीहरूले चाहिँ हामीलाई टोक्न अथवा चिर्न सक्छ, नत्र हामीहरूलाई टोक्ने बित्तिकै यिनीहरू अटोमेटिक मर्ने भएर यिनीहरूले आफ्नो ज्यान चाहिँ फाल्न चाहँदैन, सकभर चाहिँ यिनीहरूलाई टोक्दै टोक्दैन। टोक्न है त, भिडियो खिच्ने मान्छे छैन अब आफै। भालेहरू मार्ने क्रम त जारी छ यसमा। खोइ अब खानेकुराको कमीले हो या के भएर हो है त साथीहरू। अहिले चाहिँ खानेकुराको अलिक कमी भएको रहेछ यसमा। पहिला टन्नै मह भरिरहेको थियो, अहिले चाहिँ खासै छैन रहेछ। देख्न सक्नुहुन्छ। यसमा चाहिँ हल्का मह प्लस कुटहरू छ यसमा चाहिँ। फुटेको के हो के चरन क्षेत्रमा भयो यत्रो कम धेरै कम छ यार। मौरी फुटेर गयो यार, भर्खर यत्रो थोरै मौरी हुन पनि चरनमा गएर यार। त्यो हुन्छ, आधी आउँछ नि। छुटेर गएछ पक्कै हो, आधी आउँछ नि त। थेत्तेरी यार, हुल छुटेर गएछ त। यो माहुरीको सङ्ख्या एकदम गएछ, मैले बिचमा हेरेको थिइनँ, हुल छुटेर गयो कि जस्तो अनुमान गरेँ मैले त। यो आधी माहुरी देख्न सक्नुहुन्छ, यसमा चाहिँ टन्नै छ माहुरी। भाले माहुरीको सङ्ख्या चाहिँ व्यापक देखेँ मैले यसमा, तर रानी चाहिँ मैले कहाँ चाहिँ पत्ता लगाउन सकेन। गएछ पक्कै हुल छुटेर यतिमा टन्नै थियो।